नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा आउने क्वेसनहरूलाई हल गर्न सिक्नेछौँ। यसरी नै परीक्षामा हामीलाई एकवटा क्वेसन आउनेछ। सबैजनाले मेहनतका साथ अध्ययन गर्नुहोला, मिलाउन सक्नुहुनेछ। हेरौँ हामी 1번बाट। 다음 질문에 답하십시오. दिएको प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। हेरौँ 1मा। 다음 슈퍼마켓 영수증에 대한, दिएको सुपरमार्केटको बिलको बारेमा 설명으로 व्याख्या गरिएको 맞는 것은 무엇입니까? मिल्ने कुरा के हो भनिएको छ। 다음 슈퍼마켓 영수증에 대한 설명으로 맞는 것은 무엇입니까? भनिएको छ। दिएको सुपरमार्केटको बिलको बारेमा व्याख्या गरिएको मिल्ने कुरा के हो भनेको छ। मिल्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ दिएको बिलबाट। हेरौँ है त। 영호 슈퍼마켓, 영호 सुपरमार्केट, सुपरमार्केटको नाम रहेको छ 영호 भनेको। डेट कहिलेको रहेको छ हाम्रो? 2014년 10월 11일 금요일 11시 15분 रहेको छ। 2014 10 महिना 11 तारिक 금요일 शुक्रबार 11:15मा चाहिँ, 11 बजेर 15 मिनेटमा चाहिँ काटिएको बिल रहेछ। 판매지 이영호, बिक्री गर्ने ठाउँ अथवा विक्रेता, बिक्री गर्ने ठाउँ चाहिँ इयङहो रहेको छ। 상품, 상품 भनेको आइटम, प्रोडक्ट अथवा सामान। 가격 100g, 100 ग्रामको मूल्य। 양, 양 भनेको क्वान्टिटी हो, ग्रामको हिसाबले, खुरेमको हिसाबले चाहिँ भनेर जी ब्राकेटमा राखिएको छ। 금액 प्राइस। हेरौँ हामी 상품 के रहेछ, प्रोडक्ट अथवा आइटम। 버섯 च्याउ 3,000 है, 3000को अथवा 100 ग्रामलाई चाहिँ 3000 रुपियाँ पर्दो रहेछ। क्वान्टिटी 200g, 200 ग्राम चाहिँ किनिएको रहेछ। 금액 प्राइस कति भयो त हाम्रो? 6,000 भयो, 6000 रुपियाँ। 3000 इन्टु 200 गरिएको हो, 3 गुणा 6 है, यसरी चाहिँ मल्टिप्लाई गरेर हिसाब गरिएको हो। अर्को रहेछ सुक्कात है। सुक्कात भनेको एउटा सागको आइटम हो है, साग टाइपको आइटम हो। यसको प्राइस रहेको छ 2,000 वन, 100 ग्रामको चाहिँ 2000 रुपियाँ पर्दो रहेछ। अनि क्वान्टिटी कति किनेको रहेछ? 양 500g है, 500 ग्राम चाहिँ किनिएको रहेछ। 금액 प्राइस कति भयो त? 만 है, यसको चाहिँ 만 भयो। अब हामी हेरौँ 합계 भनेको टोटल सम, टोटल चाहिँ अब दुईवटा आइटमको चाहिँ टोटल कति पुगेछ त हाम्रो अमाउन्ट चाहिँ, प्राइस, टोटल प्राइस कति भएछ हाम्रो? 16,000 वन रहेको छ, 16,000 रुपैयाँ। 10,000 र 6,000 जोड्दा 16,000 रुपैयाँ 16,000 वन रहेको छ। 받은 돈 पाएको रकम, पसलेले पाएको रकम चाहिँ कति त? 20,000 वन रहेको छ। 20,000 रुपैयाँ चाहिँ दियो, 16,000 रुपैयाँ भएको टोटललाई 20,000 दियो भने खसुरुम थोन फिर्ता पाएको पैसा, फिर्ता पैसा चाहिँ कति रहेको छ? 4,000 वन, 4,000 रुपैयाँ रहेको छ है। अब हामी अप्सनमा पत्ता लगाउँ है त। व्याख्या गरेको मिल्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ हामीले। हेरौँ 1번मा 100g의 가격은 버섯이 쑥갓보다 더 비쌉니다. 100 ग्रामको च्याउको मूल्य चाहिँ सुक्कातको भन्दा अझ महँगो छ भनेको छ है। 100 ग्राम च्याउको मूल्य सुक्कातको भन्दा अझ महँगो छ। सुक्कातको मूल्य रहेको छ 2000 रुपियाँ, 100 ग्रामको जम्मा 2000 हो, फसतको कति हो त? 3000 हो। अझ महँगो छ भनेको छ। यो 1번 ठिक छ। अब हामी 2번 पनि हेरौँ। 이 사람은 쑥갓보다 버섯을 더 많이 샀습니다. यो मानिसले सुक्कात भन्दा फसत चाहिँ अझ धेरै किनिएको थियो भनेको छ। यो मानिसले सुक्कात भन्दा फसत धेरै किनेको होइन। यो मानिसले सुक्कात भन्दा फसत अझ धेरै किनेको छ भनेको छ। होइन है, सुक्कात चाहिँ 500 ग्राम किनिएको छ, फसत जम्मा 200 खुरेम 200 ग्राम मात्रै किनिएको छ। मिल्दैन। 3번 구입한 물건 किनिएको सामान 값은 합쳐서 किनेको सामानको मूल्य जोडेर 4,000원입니다. टोटल चाहिँ 4000 रुपियाँ हो भनेको छ। किनेको सामानको मूल्य चाहिँ टोटल जोडेर जम्मा 4000 रुपियाँ हो भनेको छ। हाप्छिदा भनेको जोड्नु है, एड गर्नु, एड गरेर जम्मा 4000 हो भनेको छ। 16,000 रुपियाँ हो है त। फिर्ता पाएको चाहिँ 4000 हो। 4번मा छ 물건을 산 사람의 이름은 이영호입니다. सामान किन्ने मानिसको नाम चाहिँ इयङहो हो। होइन है, सामान किन्ने मानिसको नाम यहाँ देखाइएको छैन। एन्सर रहेको छ हाम्रो 1번, 정답은 1번입니다. तीनवटा पक्कै पनि मिल्दैन, राम्रोसँग हेर्नुहोला। 1번को एन्सर रहेको छ, हेर्नुहोस् है त। 100g의 가격은 버섯이 쑥갓보다 더 비쌉니다. 100 ग्रामको च्याउको मूल्य चाहिँ सुक्कातको भन्दा अझ महँगो छ भनेको छ। 100 ग्राम च्याउको मूल्य सुक्कातको भन्दा 1000 रुपियाँ महँगो छ। सो 1번 answer better छ है, अरू कुनै पनि मिल्दैन। जाउँ हामी 2번मा। 2번मा रहेको छ 이 글의 내용과 같은 것을 고르십시오. यो हरफको विषयमा मिल्ने उस्तै कुरालाई छान्नुहोस् भनिएको छ अथवा मिल्ने कुरा छान्नुहोस् भनिएको हो। हेरौँ हामी। 진료 시간 변경 안내, उपचारको समय चाहिँ परिवर्तनको बारेमा जानकारी, उपचार समयको परिवर्तनको जानकारी रहेको छ। 변경 일 परिवर्तन गरिएको दिन 5월 5 महिना 19일부터 5 महिना 19 तारिकबाट 변경 전 परिवर्तन गर्नुभन्दा अगाडि, चेन्ज गर्नुभन्दा अगाडि 오전 9시부터 오후 6시까지 बिहान 9 बजेबाट साँझ 6 बजेसम्म। 변경 후 परिवर्तन गरिसकेपछि 오전 10시부터 오후 7시까지 बिहान 10 बजेबाट साँझ 7 बजेसम्म। 토요일은 진료하지 않습니다. शनिबारमा चाहिँ उपचार गरिँदैन। 점심시간은 खाना खाने समय, दिउँसोको खाना खाने समय चाहिँ 전과 동일 पहिलाको जस्तै, पहिलाकै सेम हो भनिएको हो। 서울 병원, सउल हस्पिटल भनिएको छ। जाउँ अब हामी अप्सनमा हेरौँ। अब उस्तै कुरा, उस्तै अथवा मिल्ने कुरा कुन होला त हाम्रो?
1번मा हेरौँ। 1번 병원이 새로 개업했습니다. हस्पिटल चाहिँ नयाँ खोलिएको हो। हस्पिटल नयाँ खोलिएको होइन, उपचार गर्ने के हो त समय मात्रै सारिएको जानकारी चाहिँ हो है त। यो काहीँ पनि भनेको छैन नयाँ खोलिएको भनेर। 2번मा छ 병원의 진료 시간이 1시간 빨라졌습니다. हस्पिटलको उपचारको समय चाहिँ 1 घण्टाले चाहिँ छिटो गरिएको छ भनिएको छ। 1 घण्टाले छिटो होइन, ढिलो गरिएको छ। परिवर्तन गरिएकोमा चाहिँ भन्न खोजिएको पहिला परिवर्तन गर्नुभन्दा अगाडि चाहिँ बिहान 9 बजेदेखि 6 बजेसम्म हो भने परिवर्तन गरिसकेपछि 10 बजेदेखि 7 बजेसम्म हो। 1 घण्टा चाहिँ छिटो गरिदिएको छ भनेको छ। छिटो गरिदिएको होइन, झन् ढिलो गरिदिएको है त। 9 बजे खोल्थ्यो भने 10 बजे खोल्ने बनाइएको छ। 3번 토요일에 병원을 이용할 수 있습니다. शनिबारमा हस्पिटल प्रयोग गर्न सकिन्छ अथवा शनिबारमा चाहिँ हस्पिटलमा उपचार गर्न सकिन्छ भन्न खोजेको हो। शनिबारमा उपचार हुँदैन भनेको छ। 3번 पनि मिलेन। 4번मा हेरौँ। 병원의 점심시간은 변경되지 않았습니다. हस्पिटलको दिउँसोको खाना खाने समय चाहिँ परिवर्तन गरिएको छैन। कुन होला त हाम्रो एन्सर? एन्सर मिल्ने चाहिँ 4번 रहेको छ। 정답은 4번입니다. 4번 चाहिँ मिल्ने एन्सर रहेको छ। हस्पिटलको खाना खाने समय चाहिँ परिवर्तन गरिएको छैन। जस्तै यहाँ भनेको छ 점심시간은 전과 동일 भनेको छ। खाना खाने समय चाहिँ पहिलाको जस्तै सेम हो भनेको छ। परिवर्तन गरिएको छैन भनेको नि त्यही नै हो। सो एन्सर 4 नम्बर रहेको छ हाम्रो। जाउँ हामी 3번मा। 3번मा रहेको छ 다음은 दिएको 병원 이용 안내문입니다. हस्पिटल प्रयोग गर्ने जानकारी हो, जानकारीको सूचना हो, जानकारी पाटी हो भनेको छ। 설명으로 맞는 것은 무엇입니까? व्याख्या गरिएको मिल्ने कुरा के हो भनेको छ। हेरौँ है त। 외국인 노동자 전용 병원 이용 안내। विदेशी श्रमिकले मात्र हस्पिटलको प्रयोग गर्ने जानकारी, हस्पिटल प्रयोग गर्ने जानकारी रहेको छ। विदेशी श्रमिकले मात्र प्रयोग गरिने हस्पिटलको जानकारी रहेको छ। 운영 시간 सञ्चालन हुने समय, खोल्ने समय, 9시부터 6시까지 주중 भनेको हप्तैभरि, सप्ताह नै भरि भन्न खोजेको, सोमबारबाट शुक्रबारसम्मको डेलाई छुजुङ भनिन्छ। सोमबारदेखि शुक्रबारसम्म काम हुने दिन, खोल्ने टाइम अथवा काम हुने दिन चाहिँ छुजुङ चाहिँ सोमबारदेखि शुक्रबारसम्म रहेको छ। त्यो दिन चाहिँ 9 बजेदेखि 6 बजेसम्म चाहिँ खुल्दो रहेछ। अनि 1시부터 6시까지 1 बजेबाट 6 बजेसम्म 주말 सप्ताहमा, शनिबार र आइतबार चाहिँ 1 बजेदेखि 6 बजेसम्म रहेको छ। अर्को हेरौँ 접수 시간 दर्ता गर्ने समय, दर्ता गर्ने टाइम। 9시 30분부터 11시 30분, 1시 30분부터 4시 30분 주중। सोमबारदेखि शुक्रबारसम्म अथवा खोल्ने दिनहरू, काम हुने दिनहरूमा चाहिँ 9:30 देखि 11:30 सम्म अनि 1:30 देखि 4:30 सम्म चाहिँ के हो त दर्ता गर्ने समय रहेको छ। 1시부터 3시까지 1 बजेबाट 3 बजेसम्म 주말, सप्ताहमा चाहिँ 1 बजेबाट 3 बजेसम्म मात्रै रहेको छ दर्ता गर्ने समय, शनिबार र आइतबार 1 बजेदेखि 3 बजेसम्म मात्रै।
अब हामीले व्याख्यामा मिल्ने कुरा चुज गर्नुपर्ने हुन्छ, हामी चुज गर्छौँ है त। हेरौँ 1번 मा 외국인이면 모두 이용이 가능합니다। विदेशी हो भने सबैले प्रयोग गर्न सम्भव छ, प्रयोग गर्न सकिन्छ भन्न खोजेको हो। विदेशी मात्रै भएर हुँदैन कि यहाँ विदेशी कामदार हुनुपर्छ है मिल्नको लागि। 외국인 노동자 전용 भनेको छ। सो 외국인이면 모두 이용이 가능합니다। विदेशी भयो भने सबैले प्रयोग गर्न सम्भव छ। विदेशी भयो भने जोसुकैले पनि सबैजनाले प्रयोग गर्न सकिन्छ भनेको छ। होइन है, विदेशी कामदारले मात्र भनेको छ। यहाँ 1번 मिलेन। 2번मा जाउँ। 외국인이면 विदेशी हो भने 오전에 치료를 받을 수 있습니다। बिहानमा उपचार लिन सकिन्छ भनेको छ। विदेशी हो भने बिहानमा उपचार लिन सकिन्छ भनेको छ। हेरौँ है त, विदेशी मात्रै भएर हुँदैन, विदेशी कामदार हुनु पर्यो है। सो 2번 पनि मिल्दैन, विदेशी कामदार हुनुपर्छ। यहाँ विदेशी भयो भने बिहानमा उपचार लिन सकिन्छ भनेको छ। विदेशीले मात्रै मिल्दैन, 외국인 노동자 हुनुपर्छ है त। ल, 3번मा छ 월요일에서 금요일까지는 9시에 문을 엽니다। सोमबारबाट शुक्रबारसम्म चाहिँ 9 बजे हस्पिटल खोलिन्छ, ढोका खोलिन्छ भनेको छ। यो ठिक छ है त। हेरौँ है त, हाम्रो 운영 시간 9 बजेबाट रहेको छ छुजुङमा है, 9 बजेबाट रहेको छ। छुजुङ भनेको सोमबारदेखि शुक्रबार दिनसम्मको समयलाई छुजुङ भनिन्छ। 월요일에서 금요일까지는 9시에 문을 엽니다। सोमबारबाट शुक्रबारसम्म चाहिँ 9 बजे चाहिँ हस्पिटल खोलिन्छ। 3 नम्बरको मिल्ने एन्सर रहेको छ। 4번मा हेरौँ, 일요일에는 3시에 문을 닫습니다। आइतबारमा चाहिँ 3 बजे हस्पिटल बन्द हुन्छ भनेको छ। आइतबारमा 3 बजे हस्पिटल बन्द हुँदैन है त। हेरौँ है त, यहाँ आइतबारमा छुमालमा शनिबार र आइतबार पर्छ। 1 बजेदेखि 6 बजे भनिएको छ, यहाँ 3 बजे भनिएको छैन। छप्सु सिगानमा चाहिँ यहाँ नझुकिनु होला। हेर्नुहोस्, यहाँ 3 बजेसम्म देखाइएको छ, त्यसैले राम्रोसँग हेर्नुपर्ने हुन्छ। यो चाहिँ छुमालको छप्सु सिगान हो। हाम्रो के हो त, यहाँ बन्द हुने खोल्ने समय भनिएको छ। यहाँ बन्द हुने खोल्ने समय भनेको 1 बजेदेखि 6 बजेसम्म हो, 3 बजेसम्म होइन है त। 3 बजे नै बन्द हुन्छ भनिएको छ। 6 बजेसम्म चाहिँ खुल्ला रहनेछ। हेर्नुहोस्, यहाँ 1 देखि 6 अथवा 13 देखि 18 लेखिएको छ। सो 정답은 3번입니다। एन्सर चाहिँ हाम्रो 3 नम्बर रहेको छ मिल्ने एन्सर। जाउँ हामी 4번मा। 4번मा रहेको छ 다음은 외국인 한국어 말하기 대회 안내입니다। दिएको चाहिँ विदेशी कोरियन भाषाको कम्पिटिसनको जानकारी हो भनेको छ। 설명으로 맞는 것은 무엇입니까? व्याख्या गरिएको मिल्ने कुरा के हो भनेको छ है त। के रहेछ, हामीले मिल्ने कुरा छान्नु पर्ने हुन्छ। 한글날 기념, हाङ्गुल दिवसको चाहिँ सम्झना हेरौँ है त। हाङ्गुल दिवसको सम्झना लेखिएको माथि। 제2회 외국인 한국어 말하기 대회, सेकेन्ड अथवा दोस्रो विदेशी कोरियन भाषा कम्पिटिसन रहेको छ। दोस्रो कोरियन भाषा कम्पिटिसन रहेको छ। 일시 मिति 2016년 10월 1일 रहेको छ, 2016 10 महिना 1 तारिक। 2시부터 3시까지, 2 बजेबाट 3 बजेसम्म। 장소 रहेको छ ठाउँ सुवोनसिछङ, सुवोनको चाहिँ सिटी हलमा रहेको छ। 2층 대강당 रहेको छ। दोस्रो तल्लाको चाहिँ सभागृहमा रहेको छ। 대회 주제 कम्पिटिसनको शीर्षक, टाइटल, कम्पिटिसनको चाहिँ टाइटल शीर्षक रहेको छ 나의 한국어 생활 체험기, मेरो कोरियन भाषा जीवनयापनको चाहिँ अनुभव, एक्सपिरियन्स भनिएको छ। मेरो कोरियन भाषा जीवनको अनुभव रहेको छ। 대회 주제 कम्पिटिसनको चाहिँ टाइटल। 참가 대상 सहभागी। 수원시 거주 외국인, सुवोनसीमा बसोबास गर्ने विदेशी। 신청 방법 निवेदन गर्ने विधि तरिका, निवेदन चाहिँ कसरी गर्न सकिन्छ भनेर हो। 방문 또는 भिजिट अथवा 이메일로, इमेलद्वारा 신청서를 제출, इमेलद्वारा निवेदन चाहिँ पेश अथवा बुझाउने भन्न खोजिएको हो। 신청 시간 निवेदन समय, एप्लिकेसन टाइम। 2016년 9월 2일부터 2016년 9월 29일 है। 2016 9 महिना 2 गतेदेखि 2016 9 महिना 29 गतेसम्म भनेको हो। 문의 सोधपुछ 031-255-2347 रहेको छ। सोधपुछ गर्ने नम्बर हो। अब हामी हेरौँ अप्सनमा। 1번मा छ 한글날은 축하하기 위해, 한글 दिवसलाई बधाई दिनको निम्ति 처음으로 열리는 행사입니다. पहिलो पटक खोलिएको कार्यक्रम हो भनेको छ। पहिलो पटक होइन, सेकेन्ड भनिएको छ, दोस्रो पटक खोलिएको कार्यक्रम हो। सो 1번 मिल्दैन। 2번मा छ 수원시에서는, सुवोनसीबाट चाहिँ 외국인이 참가할 수 없습니다. विदेशीहरूले चाहिँ सहभागी हुन सकिँदैन भनेको छ। सुवोनसीमा बसोबास गर्ने विदेशी चाहिँ सहभागी हुन सकिँदैन भनेको छ। सहभागी हुन सकिन्छ है। 참가 대상 수원시 거주 외국인 भनेको छ। सो 2번 मिल्दैन। 3번मा हेरौँ, 신청은 거의 9월 내내 받습니다. निवेदन चाहिँ लगभग 9 महिनाभरि नै लिइन्छ भनेको छ। 3번 चाहिँ मिल्ने एन्सर रहेको छ हाम्रो। निवेदन चाहिँ लगभग 9 महिनाभरि नै लिइन्छ। जस्तै हेरौँ है त, 2016 9 महिना 2 गतेदेखि 9 महिना 29 भनेको लगभग 1 मन्थ नै हो। 1 गतेदेखि अब 30, 29, 28, 31 हैन, महिना हाम्रो त्यति नै हुने हो। 2 गतेदेखि 29 भनेपछि लगभग 1 महिनाभरि नै लिइन्छ। सो एन्सर 3 नम्बर रहेको छ। 4मा हेरौँ, 직접 가야만 신청할 수 있습니다. डाइरेक्टली गयो भने मात्र निवेदन गर्न सकिन्छ। डाइरेक्टली नगए पनि हुन्छ है। यहाँ भनेको छ 신청 방법 방문 또는 이메일로 신청서 제출 भनिएको छ। भिजिट गरेर अथवा इमेलद्वारा निवेदन चाहिँ के गर्न सकिन्छ, पेश गर्न सकिन्छ भनेको छ। यहाँ डाइरेक्टली गयो भने मात्र निवेदन गर्न सकिन्छ भनेको छ। सो 4번 मिल्दैन। 정답은 3번입니다। एन्सर चाहिँ हाम्रो 3번 रहेको छ है त। जाउँ हामी 5번मा। 5번मा हेरौँ। 다음 광고에 대한 설명으로 맞는 것은 무엇입니까? दिएको विज्ञापनको बारेमा व्याख्या गरिएको मिल्ने कुरा के हो भनेको छ। दिएको विज्ञापनको बारेमा व्याख्या गरेको मिल्ने कुरा के हो भनेको छ। हेरौँ हामी। 한국 관광, कोरियन पर्यटक, 동해 일주, हिँड्ने स्टार्ट गर्ने हप्ता भनिएको छ। हेरौँ। थुकुप होटेल, एक्सप्रेस होटेल, 조식 포함, ब्रेकफास्ट चाहिँ समावेश, बिहानको खाजा चाहिँ दिइन्छ भन्न खोजेको हो। 조식 भनेको ब्रेकफास्ट। 매주 प्रत्येक हप्ताको, 월목, 월 भनेको 월요일, 목 भनेको 목요일, सोमबार र बिहिबार चाहिँ 출발 प्रस्थान भनिएको छ। प्रत्येक हप्ताको सोमबार र बिहिबार प्रस्थान गरिने भन्न खोजेको हो। 단체 예약 시 समूहमा रिजर्भेसन अथवा ग्रुप रिजर्भेसन चाहिँ 20명 이상, 20명 이상 20 जना भन्दा माथि 5% 할인, 5% चाहिँ डिस्काउन्ट भनेको छ। ग्रुपमा बुकिङ गर्यो भने, रिजर्भेसन गर्यो भने चाहिँ 20 जना भन्दा माथि भयो भने 5% डिस्काउन्ट भनेको हो। 놀이공원이 이용 시 추가 비용 있음, मनोरञ्जन पार्क चाहिँ प्रयोग गरियो भने चाहिँ थप खर्च चाहिँ हुन्छ अथवा लाग्छ भन्न खोजेको हो। 놀이공원 이용 시 추가 비용 있음 भनेको मनोरञ्जन पार्क चाहिँ प्रयोग गरे बापत चाहिँ थप खर्च लाग्छ भन्न खोजेको हो। 자세한 내용은 홈페이지를 참조하세요। डिटेलको अथवा डिटेल विस्तृत विषयको निम्ति अथवा डिटेलको लागि चाहिँ होम पेजमा चाहिँ खोज्नुहोस् अथवा होम पेजमा हेर्नुहोस् भनेको छ। अझै डिटेलको लागि चाहिँ होम पेजमा हेर्नुहोस् भन्न खोजेको हो। ओके, हामी हेरौँ अप्सनमा। 1번मा छ 단체 예약 할인이 없습니다। ग्रुप रिजर्भेसनमा चाहिँ डिस्काउन्ट छैन, डिस्काउन्ट छ है त, डिस्काउन्ट दिएको छ। ग्रुप रिजर्भेसन भएको बेलामा 20 जना भन्दा माथि भयो भने 5% चाहिँ डिस्काउन्ट भनेको छ। 2번मा छ 저녁 식사는 호텔에서 제공합니다। साँझको खाना चाहिँ होटेलमा उपलब्ध गराइन्छ अथवा होटलमा दिइन्छ भन्न खोजिएको छ। साँझको खाना होइन, बिहानको ब्रेकफास्ट मात्रै दिइने हो। 2번 मिल्दैन। 3번मा छ 놀이공원에 가려면 돈을 더 내야 합니다। मनोरञ्जन पार्क जाने हो भने पैसा चाहिँ अझ तिर्नुपर्छ भनेको छ। 3번को ठिक छ है त। 놀이공원 이용 시 추가 비용 इसुम भनेको छ यहाँ। नोरी खोङ्गोने खार्यामन थोनुल थ नेया हमनिदा। मनोरञ्जन पार्कमा जाने हो भने पैसा अझ तिर्नुपर्छ। सो एन्सर 3번 रहेको छ। 4मा हेरौँ। 월요일부터 목요일까지 여행을 합니다। सोमबारबाट बिहिबारसम्म भ्रमण गरिन्छ। सोमबारबाट बिहिबारसम्म होइन कि सोमबार र बिहिबार चाहिँ प्रस्थान गर्ने हो। सो मिल्ने एन्सर 3번 रहेको छ। 정답은 3번입니다। ओके, आज हामी यति नै अध्ययन गर्नेछौँ। सबैजनाले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, यो पनि मिलाउन सक्नुहुनेछ। यस्तै टाइपको क्वेसन हामीलाई एउटा आउँछ, राम्रोसँग हेरेर मिलाउने कोसिस गर्नुहोला। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ र यो थोरै भए तापनि तपाईहरूलाई हेल्पफुल हुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। 감사합니다।